एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone. नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम महिलासँग मनका कुरामा र कार्यक्रमको साथमा उपस्थित भइसकेकी छु म प्रतिमा। कार्यक्रम हेर्न सक्नुहुनेछ मात्र एबीसी न्युजमा प्रसारण हुने गर्छ हरेक शुक्रबार मध्याह्न 12 बजेको न्युज बुलेटिन पश्चात र रिपिट टेलिकास्ट हेर्न सक्नुहुनेछ। यदि फ्राइडेको प्रोग्राम छुट्यो भने पनि पिर नगर्नुहोस्, शनिबार सेम टाइममा हाम्रो यो प्रोग्रामलाई रिपिट टेलिकास्टको रूपमा यहाँहरूले हेर्न सक्नुहुनेछ र साथै हामीले युट्युबमा पनि यो एपिसोडलाई अपलोड गर्ने गर्छौँ। र आज हामीसँग हुनुहुन्छ अर्किड केयर होमकी एक्जिक्युटिभ चेयरपर्सन यमुना कटुवाल। नमस्ते, स्वागत छ कार्यक्रममा।
नमस्ते, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
यमुनाजी, काठमाडौँ कहिले आउनुभयो, के सिलसिलामा आउनुभयो भन्नु न? अब यहाँको होम टाउन त धनुषा होइन, जनकपुर।
हजुर हजुर हजुर। अब यस्तो एसएलसी, आफ्टर एसएलसी अब राम्रै उच्च शिक्षा दीक्षाको लागि भनिन्छ नि, अब गाउँमा भन्दा राम्रो एजुकेसन पाइन्छ भनेर खास काठमाडौँ चाहिँ पढाइकै सिलसिलामा चाहिँ आएको हो।
हजुर हजुर, कलेजको स्टडीको सिलसिलामा कहिले आउनुभएको, कति वर्ष भयो?
हजुर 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 हजुर। म काठमाडौँ आएको त 15-16 वर्ष भइसक्यो।
15-16 वर्ष भयो।
हजुर
ओके, अनि अब म्यानेजमेन्टको स्टुडेन्ट हुनुहुन्थ्यो पिकेमा पढ्दै गर्दाखेरि, अचानक यो अर्किड केयर होम खोल्छु, सोसल वर्क गर्छु भनेर कसरी सोच्नुभयो?
हजुर हजुर।
यो सोच कसरी आयो?
यस्तो छ, जस्तो मैले चाहिँ सबैको सपना हुन्छ नि, जस्तो गाउँमा राम्रो पढ्ने, राम्रो लेख्ने, भोलि के गरौँ होइन, जस्तो सर्भिस पनि होस्, काम पनि होस्, जसले गर्दाखेरि आत्मसन्तुष्टि मिलोस् त्यो काममा चाहिँ भन्ने सिलसिलामा चाहिँ अर्किड केयर होमको कन्सेप्ट डेभलप भएको हो।
हजुर हजुर,
खास चाहिँ अर्किड केयर होम यस्तो खालको जहाँ चाहिँ अहिलेको आवश्यकता हो भन्ने हिसाबले नै अर्किड केयर होमलाई चाहिँ स्थापना गरे हो।
ओके। यो अर्किड केयर होम चाहिँ के उद्देश्यले खोल्नुभयो र कहिले स्थापना गर्नुभयो, वर्ष भनौँ न, कहिले स्थापना भएको?
हजुर, 2067 सालमा हामीले इस्टाब्लिस गरेको यो अर्किड केयर होम।
हजुर।
यसको चाहिँ उद्देश्य भनेको चाहिँ होम लाइक इन्भाइरोमेन्टमा, घरको जस्तो वातावरणमा बिरामी बुवा आमालाई चाहिँ नर्सिङ केयर, स्याहार सुसार दिने हिसाबले चाहिँ हामीले स्थापना।
ओके, ओल्ड एजेड पिपलको लागि।
हजुर हजुर हजुर। त्यो कन्सेप्टमा चाहिँ डेभलप भएको यो चाहिँ त्यो उद्देश्यले हामीले स्थापना गरे। अर्किड केयर होमको चाहिँ उद्देश्य भनेको क्वालिटी सर्भिस, त्यो पनि सिनियर सिटिजनको लागि भनेरै स्थापना गरे हो।
हजुर, ओके। अनि अर्किडमा चाहिँ कस्ता किसिमका सेवाहरू उपलब्ध छन् भन्नुपर्दाखेरि?
जस्तो हामीले जस्तो एजिङ पिपुल भनेपछि प्राय मेडिकल कम्प्लिकेसन त भइ नै हाल्छ होइन, त्यो त डिफ्रेन्ट पार्ट भइहाल्यो।
हजुर।
हामीले हस्पिटलको डिस्चार्ज पश्चात जो आमा बुवालाई कम्प्लिट नर्सिङ केयर चाहिन्छ, कसैलाई 24 आवर चाहिँ अक्सिजन चाहिएला, कसैलाई चाहिँ कम्प्लिट नर्सको एटेन्सन चाहिएला, मेडिकेसन राम्रोसँग दिनुपर्ने, त्यस्तो खालको बुवा आमाहरूलाई चाहिँ हामीले त्यहाँ सर्भिस प्रोभाइड गराइरहेको छौँ।
हजुर।
अर्को चाहिँ तपाईँको अल्जाइमर डिमेन्सिया लागेको बुवा आमाहरूलाई त्यो सर्भिस दिन्छौँ भने अर्को भनेको चाहिँ हाम्रो रिहेबिलिटेसन सर्भिस, जो चाहिँ स्ट्रोक पश्चात चाहिँ जसलाई चाहिँ फिजियोथेरापी सर्भिसहरू चाहिएर ब्याक टु नर्मल लाइफ बिताउन हामीले मोटिभेट गर्छौँ बुवा आमालाई चाहिँ।
ओके। हजुर। ओके।
हजुर।
अब यो म्यानेजमेन्ट पढेपछि चाहिँ यो अर्किड केयर होम सञ्चालन गर्नु र मैले चाहिँ नर्सिङ पढेको भए बढी फ्रुटफुल हुन्थ्यो जस्तो फिलिङ्स आएन कहिले पनि?
लाग्दैन मलाई त्यस्तो।
हो?
सायद म म्यानेजमेन्ट पढेको भएर होला सायद। हुन त नर्सिङ केयर यो फिल्डमा लागिसकेपछि सबैले सोध्ने भनेको त तपाईँ नर्स हो या मेडिकल ब्याकग्राउन्ड हो भनेर सोध्नुहुन्छ, तर होइन, खास यसमा भनेको चाहिँ डेडिकेसनको कुरा हुन्छ, तपाईँ इन्ट्रेस्टको कुरा हुन्छ होइन।
नर्सिङ ब्याकग्राउन्ड हुनु पर्यो। हजुर। ओके।
सायद अब कति नर्सहरूलाई इन्ट्रेस्ट हुँदैन थियो होला, सायद म नर्स भएको भए त्यो यो यसरी काम गर्न सक्दिनँ पनि थिएँ होला होइन।
ओके।
अब त्यो भनेको त एउटा मान्छेको सोचको कुरा हो, मेडिकल पर्सनै हुनुपर्छ जस्तो चाहिँ लाग्दैन।
हजुर।
म्यानेजमेन्टको स्टुडेन्ट भएर मैले यो कुरालाई अझै राम्रोसँग चाहिँ एप्लाई गर्न सकेको छु कि, राम्रो म्यानेज गर्न सकेको छु कि जस्तो लाग्छ बरु।
हुन पनि हो नि होइन, व्यवस्थापनको स्टुडेन्टको नाताले के कुरा कसरी व्यवस्थापन गर्न सकिन्छ अझै राम्रो नलेज हुन्छ, त्यो चाहिँ बढी फ्रुटफुल भयो।
हजुर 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 हजुर। मलाई त्यस्तो लाग्छ।
ओके, अनि अनि अब हाम्रो यो ज्येष्ठ नागरिकहरूलाई भनौँ न, अब ओल्ड एजेड पिपललाई सबैभन्दा धेरै लाग्ने रोगहरूको बारेमा अलिकति हामीलाई जानकारी दिनुहोस् न, यहाँलाई बढी नलेज छ होइन?
हजुर, यस्तो नलेज भन्दा पनि हामीले हेर्ने भनेको त अर्किड केयर होममा कस्तो खालको आमा बुवा आउनुहुन्छ भनेरै हेर्ने हो।
ओके।
अब अहिलेको अवस्थामा सबैभन्दा बढी हामीले हेरिरहेको रोग भनेकै जस्तो तपाईँको स्ट्रोकको कारणले, अर्को चाहिँ यो अल्जाइमर डिमेन्सियाको कारणले चाहिँ गाह्रो भइरहेछ घरमा केयर गर्नको लागि।
हजुर।
त्यही विशेष अब अहिले हार्ट डिजिज पनि छँदै नै छ। अब भनौँ न अहिलेको यो समय खानपानले होला सायद, हाम्रो लाइफस्टाइल पहिलाको जस्तो छैन होइन। पहिला हेल्दी खानेकुरा पाइन्थ्यो, अहिले छैन, यति धेरै पल्युसनहरू छ होइन।
हजुर।
अब सबै कुरा नै छ यसमा, यो डिजिजले चाहिँ गाह्रो भएको छ भन्ने नै छैन क्या, सबै मल्टिपल डिजिज छ कसैलाई होइन। क्यान्सर त्यस्तै रूपमा भइरहेछ, सबै कुराले गाह्रै छ ज्येष्ठ नागरिकहरूको लागि। अब एजिङ पिपुलमा चाहिँ बडी च्याप्ने हुँदा भनौँ न कुनै पनि कुराले गाह्रो छ।
हजुर।
हरेक रोग अब एज भनेर लाग्ने भन्दा पनि सबै रोग सबैलाई लागि नै रहेछ अहिले चाहिँ।
हो नि।
हजुर,
अनि अर्किडमा चाहिँ सबैभन्दा धेरै कुन रोग लागेका बुवा आमाहरू हुनुहुन्छ?
हामीले अल्जाइमर डिमेन्सिया र स्ट्रोककै बुवाआमा नै हेरिरहेछौँ।
ओके।
जस्तो अल्जाइमर डिमेन्सिया चाहिँ अब नेपाल जस्तो ठाउँमा आजभन्दा 4-5 वर्ष अगाडि खुलेर कुरा गरिँदैन थियो। अल्जाइमर डिमेन्सिया भनेको कति त थाहा पनि थिएन, कतिलाई थाहा थिएन, इभन मलाई पनि थाहा थिएन यो भनेको यस्तो हुन्छ भनेर।
ओके।
मैले काम गर्दै गएँ, अल्जाइमर डिमेन्सिया भनेको चाहिँ एउटा मेमोरीसँग रिलेटेड कुरा हुँदो रहेछ, विस्मृति, जस्तो स्मृति सम्झिनुलाई विस्मृति, बिर्सिनुलाई अब उहाँ विस्मृति भएको भनेर भनिन्छ नेपालीमा होइन।
हजुर। बिर्सिने। हजुर। बिर्सिनुलाई हो नि। हजुर।
अब त्यसमा चाहिँ अब धेरै कुराहरू छन् होइन। गाह्रो सबै रोगले गाह्रो भन्दा अल्जाइमर डिमेन्सियाले बढी गाह्रो भएको देखिरहेछौँ।
हजुर।
र त्यस्तै केयर गर्नलाई, किनभने एउटा मान्छेले आफ्नो पर्सनालिटी जसलाई लाग्छ, जो आमा बुवालाई भनौँ न या जसलाई लाग्छ यो रोग, एउटा पर्सनालिटी नै गुमाउनु हो। त्यो हुँदाखेरि चाहिँ मान्छेले केयर गर्न गाह्रो हुने चाहिँ त्यही नै देखिरहेको छौँ।
हजुर।
र बढी हामीले अर्किड केयर होममा हेरेको पनि अल्जाइमर डिमेन्सिया र स्ट्रोककै बिरामीहरू हेरिरहेछौँ।
ओके। भनेपछि त्यस्ता पेसेन्टलाई त केयर गर्न पनि धेरै गाह्रो हुन्छ होला होइन?
हजुर, धेरै गाह्रो छ।
एकजना मान्छे 24 आवर सँगै हुनुपर्ने।
हजुर, यस्तो छ, धेरै गाह्रो छ। एकजना मान्छेसँग भन्दा पनि हामीले त्यो कुरालाई कसरी ट्याकल गर्छौँ, कसरी केयर गर्छौँ, किनभने दुइटै कुरामा एउटा त पुरा एकदम डिपेन्ड हुनुभयो बुवाआमा हामीसँगै, अर्को भनेको चाहिँ अब कोही त त्यसको एउटा चाहिँ के हुँदो रहेछ भने फेज हुँदो रहेछ अल्जाइमर डिमेन्सियाको, कहिले एकदम रिसाउने, रुने, कराउने, हाइपर हुने, अब उहाँहरू चाहिँ चोटपटक पनि हानि पनि पुर्याउन सक्ने जसले केयर गरिरहेछ उहाँलाई।
ओके। हजुर। ओके।
त्यो हुँदा एकदम डेडिकेसनका साथ उहाँलाई एकदम राम्रोसँग ह्यान्डल चाहिँ गर्न सक्नुपर्छ। पक्कै पनि गाह्रै छ काम त।
हजुर, यो काम गर्ने सिलसिलामा त्यस्तो खालको केही अनुभव भएको छ?
छ, एभ्री डे हुन्छ।
हो?
हजुर, त्यो भन्ने थाहा नै हुँदैन। अहिले शान्त हुनुहुन्छ, एकैछिनमा के हजुर मुड कतिखेर स्विङ हुन्छ थाहा नै हुँदैन, कतिखेर रिसाउनुहुन्छ थाहा नै हुँदैन।
कतिखेर मुड के होला?
हामीलाई बानी परिसक्यो, त्यो केही फरकै पर्दैन अहिले चाहिँ।
ओके। अनि उहाँहरूको लागि केही रुटिन छ अर्किडमा?
हजुर, यस्तो छ, मर्निङदेखि इभिनिङसम्मको हाम्रो स्केड्युल बनाएको छ। जस्तो बुवा आमाहरूले खाने, एक्सर्साइज गर्ने, दिउँसोको एक्टिभिटिजहरू गर्ने सम्पूर्ण स्केड्युल बनाएको छौँ।
हजुर।
तर पनि कस्तो हुन्छ भने हामीले त्यो चाहिँ थोपार्दैनौँ, किनभने कहिलेकाहीँ गाह्रो भइरहन्छ, यसै पनि बुवा आमा त्यो पनि रोगी होइन, त्यो भएर हामी प्रेसर चाहिँ गर्दैनौँ अनि उहाँहरूको मुड अनुसार हामीले गराउने हो सबै कुरा।
हजुर। ओके।
हजुर
अब अहिले हामीलाई हेर्दै हुनुहुन्छ टिभीमा होइन, धेरै फ्यामिलीहरूमा पनि यस्ता प्रब्लम होलान्, उहाँहरूलाई चाहिँ मैले थोरै सोध्न खोजेँ, हुन त मैले सोध्न मिल्छ कि मिल्दैन होइन, सोधिहाल्छु।
हजुर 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 हजुर।
फी चाहिँ कस्तो खालको छ? अब कतिजनालाई चाहिँ ओहो अर्किड केयर होममा अब एक्सपेन्सिभ फी हो कि होइन, अब चार्जेसहरू कस्तो छ भनेर थोरै जानकारी दिनुहोस् न।
यस्तो छ, चार्जेसहरूको कुरामा गर्दा रोग हेरेर, बिरामीको स्याहार सुसार हेरेर हामीले एउटा बुवाआमालाई जसरी घरमा राख्दाखेरि खानपानदेखि लिएर जस्तो नर्सिङ केयर चाहिने छ भने नर्सहरू राख्नुहुन्छ, एकजना सहयोगी राख्नुहुन्छ, त्यसैलाई हामीले चाहिँ प्रोफेसनली त्यो प्रोफेसनल कस्ट निकालेको छौँ क्या त्यसको।
हजुर।
त्यही भएर त्यस्तो डिजिज वाइज छ कस्ट हाम्रोमा।
ओके।
जस्तो अल्जाइमर डिमेन्सिया लागेको छुट्टै छ हाम्रो, तपाईँको कम्प्लिट मेडिकल सर्भिस चाहिने उहाँलाई चाहिँ अब मेडिकल अटेन्सन बढी चाहिनेको छुट्टै कस्ट छ भने अर्को सपोर्ट सर्भिस चाहिनेको छुट्टै कस्ट छ होइन। त्यस्तो एक्सपेन्सिभ भनेर त्यस्तो एक्सपेन्सिभ छैन, जसले अफोर्ड गर्न, हजुर अफोर्ड गर्न जो सर्भिस चाहिनेले अफोर्ड गर्न सक्नुहुन्छ।
ओके, त्यो मिडल क्लास फ्यामिलीले अफोर्ड गर्न सक्छन्। ओके।
हजुर
हाम्रो अर्किडमा चाहिँ कतिजना स्टाफहरू हुनुहुन्छ?
हामी अहिले 34-35 जनाको टिम छौँ होइन।
हजुर।
हामीले 35 जनाले सर्भिस दिइरहेछौँ अहिले।
अनि कतिजना आमा बुवाहरू हुनुहुन्छ अहिले?
अहिले 27 जना हुनुहुन्छ आमा बुवाहरू।
27 जना।
त्यो चाहिँ रेजिडेन्सियल केयरको लागि हो।
ओके।
हजुर, डे केयरमा चाहिँ हाम्रो 6 जना हुनुहुन्छ अहिले।
6 जना हुनुहुन्छ।
हजुर,
अनि यो सिजन पनि हुने हो कि अब जस्तै विन्टर सिजनमा अथवा समर सिजनमा, स्प्रिङ सिजनमा बिरामी पर्ने आमा बुवाहरू कुन सिजनमा बढी आउनुहुन्छ?
त्यस्तो छैन।
छैन?
हामी कहाँ लङ टर्म केयरको लागि आउनुहुन्छ बुवा आमाहरू आउँदाखेरि।
ओके।
एउटा चाहिँ तपाईँको सर्ट टर्म केयरको लागि आउनुहुन्छ, जस्तै मैले यहाँलाई अघि नै भनिहालेँ रिहेबिलिटेसन सर्भिसको कुरा मैले निकालेँ होइन।
हजुर।
त्यो हुँदा अब त्यसमा विन्टर र समर भनेर जस्तो अब कुनै फ्लू लाग्ने भएको भए त्यो डिफ्रेन्ट हुन्थ्यो होला सायद अहिले, या हामीले क्लिनिक चलाएको भए अब फ्लू भयो या यस्तो छ भन्ने हुन्थ्यो होला। तर हाम्रोमा त्यस्तो छैन, जसलाई सर्भिस चाहिन्छ उहाँहरू आउनुहुन्छ, उहाँले सर्भिस लिने हो होइन।
हजुर। हजुर।
सिजन भनेर हुँदैन, कन्टिन्यू सर्भिस लिने, लङ टर्मको लागि सर्भिस लिने नै आउनुहुन्छ।
ओके, यमुनाजीलाई चाहिँ म बधाई पनि दिन चाहन्छु होइन, 75 वुमन लिडर्समा पर्नुभएको छ, त्यसको लागि बधाई।
हजुर, धन्यवाद।
अनि आफू चाहिँ किन यो 75 वुमन लिडर्समा परेँ जस्तो लाग्छ?
यस्तो सायद अब यत्रो वर्ष 8 वर्ष मेहनत गरियो, नयाँ नयाँ ठाउँमा नयाँ फिल्डमा दुःख गरियो, मेहनत गरियो, सायद त्यसको थोरै आमा बुवाको आशीर्वाद, हामीले काम गरिरहेको जसलाई सेवा गरिरहेछौँ उहाँको आशीर्वाद र मेरो कामको चाहिँ थोरै चाहिँ मूल्याङ्कन हुँदैछ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
त्यो हिसाबले चाहिँ म परेँ होला जस्तो लाग्छ।
ओके, अब भनौँ न, भन्नुपर्दाखेरि अब यहाँका लोकल पिपुलको लागि त सजिलो होला ल, काठमाडौँका होइन रैथानेहरूले अब यो यस्तो खालको बिजनेस गरे, बेटर स्मल सिटी जनकपुरबाट बिलोङ गर्नुहुन्छ होइन, जनकपुरबाट आएर अब चाहिँ म यस्तो खालको एउटा सोसियल वर्क स्टार्ट गर्छु होइन, आफ्नै केयर होम स्टार्ट गर्छु भन्दाखेरि कस्तो खालको च्यालेन्जहरू फेस गर्नु पर्यो?
हजुर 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 हजुर। धेरै च्यालेन्ज। पहिला त सुरुमा
स्टार्टिङ फेजलाई सम्झिँदाखेरि कसरी सम्झिनुहुन्छ?
एकदम कस्तो हाँस पनि लाग्छ, कस्तो गाह्रो सम्झेर मैले कसरी फेस गरेँ जस्तो पनि लाग्छ। र त्यो हेरेर अहिले म आफूलाई हेर्दाखेरि आफूलाई गर्व पनि लाग्छ कि मैले यति त अझै कति गर्न छ होइन, यो त एउटा फेज मात्रै पार गरेर अर्किड भनेर चिनाउन अलि थोरैले चिन्नु भएको छ होइन, त्यो एउटा आफ्नो ठाउँमा छ, तर गर्न त धेरै छ।
ओके। हो नि। हजुर। हजुर।
तर पहिलाको कुरा सम्झिँदाखेरि सुरुमा त काठमाडौँमा बस्ने होइन, काठमाडौँवासी होइन, पहिलो कुरा गाउँबाट आएको मान्छे, सबैलाई काम गर्ने इच्छा हुँदाहुँदै पनि गाह्रो छ, किन हरेक ठाउँबाट सपोर्ट चाहिन्छ।
हजुर। हजुर। हो नि।
मेन कुरा म अहिले जहाँ छु म हुनुमा सबैभन्दा ठुलो हात भनेको मेरो परिवारको, किनभने मैले यो कन्सेप्ट सुनाउँदाखेरि हुन्छ गर भनेर मेरो परिवारले सपोर्ट गर्यो, त्यो ठुलो कुरा। तर परिवारको सपोर्ट मात्रै पर्याप्त हुँदैन रहेछ।
हुँदैन, हो।
अब त्यो एज कम, पहिला सुरुमा त मेरो कामको नेचर र मेरो एज मिल्दैन। मैले सिनियर सिटिजन स्याहार्ने तर मेरो उमेर भर्खरको भन्दा एज मिलेन।
भर्खरको। हो नि।
अब त्यसमा पनि अर्को कुरा महिला, अब भनौँ भर्खरको केटी मान्छे काम गरिरहेछ, अब कसरी पत्याउने भन्ने कुरा हुन्छ।
हो नि।
हरेक दिन चुनौती थियो, तर त्यो हेर्दाखेरि अहिले आफूलाई गर्व लाग्छ, पछाडि फर्केर हेर्दाखेरि यतिसम्म पार गरेर यहाँसम्म पुगेछु जस्तो लाग्छ।
ओके, स्टार्टिङ फेजमा कति महिनापछि चाहिँ पहिलो रोगी आउनुभयो orchid care home start गरिसकेपछि?
almost तपाईँको 8-9 महिनापछि हामीले बल्ल पहिलो बिरामी हामीले भित्राएको थियौँ।
पहिलो बिरामी पाउनुभयो। ओके, भनेपछि एकदमै च्यालेन्ज रहेछ नि त।
हजुर, धेरै नै,
8-9 मन्थ्स भनेको it's long period होइन, भनौँ न एकदमै लङ टाइम हो नि त।
एकदमै एकदमै एकदमै, हजुर, एकदमै लामो।
एउटा पनि पेसेन्ट नआउँदाखेरि त्यतिखेर के भन्नुहुन्थ्यो घरबाट, बुवा मम्मीले के भन्नुहुन्थ्यो?
यस्तो हुन्थ्यो मलाई, मान्छे हो, मान्छेको फिलिङ्स हुन्छ। कसैले तपाईँले काम राम्रो गरे, तपाईँले कुनै काम सुरु गर्नुहुन्छ भने यसको रिजल्ट एकदम राम्रो आउँछ भनेरै काम गर्ने हो सबैले।
डेफिनेटली।
तर त्यसको रिजल्ट नआउँदाखेरिको आफूले आफूलाई कसरी सम्हाल्ने भन्ने कुरा मात्रै हो। अब कोही पनि नदेख्दा 8-9 महिना भइसक्यो काम स्टार्ट गरेको, त्यत्रो स्टाफ छ, हरेक महिना बित्छ, स्यालेरी दिनु पर्यो, हरेक कुरा हुन्छ नि है।
हो नि। हो नि, स्यालेरी दिनु पर्यो, हो हो।
त्यो हुँदा म कस्तो हुन्थ्यो भने म रुन्थेँ कि मनमा नै रुन्थेँ, ओहो। तर म फेरि कमजोर भएर म मेरो अफिसभित्र त छिर्न मिलेन, किनभने अब म्याम अब कसरी काम गर्ने भनेर मेरो भाइ बहिनीहरू मेरो टिमले सोद्धाखेरि म त एकदम स्ट्रङ भएर उभिनु पर्यो नि।
मिलेन। हो नि।
त्यो हुँदाखेरि अब एकदमै गाह्रो। अब त्यो मैले यहाँलाई म भन्नै सक्दिनँ क्या, मैले शब्दमा कुनै मैले व्यक्तै गर्न सक्दिनँ कति गाह्रो थियो भनेर।
जे होस् एकदमै गाह्रो भयो नि 8-9 महिनासम्म होइन, एउटा पनि अब पेसेन्ट नआउँदाखेरि।
हजुर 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 हजुर, एकदमै गाह्रो, एकदमै गाह्रो।
ओके।
जुन दिन आउनुभयो हामी 17 जना त्यो आमा आमा हुनुहुन्थ्यो, आमामा यति झुन्ड्यौँ कि होइन, अब त्यो हामीले केही जितेको जस्तो फिल भयो क्या, कि कसैले त बुझ्यो हामीलाई भन्ने फिल भयो कि।
ओके। कामप्रतिको डेडिकेसन पनि थियो।
हजुर, एकदमै एकदमै हजुर।
हजुर। त्यसपछि चाहिँ आउन सुरु गर्नुभयो नि त आमा बुवाहरू?
त्यसपछि पनि अब एकदम हामीले फुल फ्लेजमा चलाएको भनेको यहाँको 67मा सुरु गऱ्यो, 68 69 त हामी घर घर गएर हामी छौँ भनेर हामी यो यो काम गर्छौँ, भिजिट गरायौँ, कति धेरै भिजिट गरायौँ। आवश्यकता थियो त छ पनि स्टिल, हजुर गर्नै पर्यो, आवश्यकता थियो त्यति बेला पनि थियो, किनभने 5-8 वर्षमा के नै चेन्ज भएर हामी मान्छे त्यही, हाम्रो सोच त्यही होइन।
हजुर। प्रमोसन त गर्नै पर्यो होइन? हो। हजुर।
सायद हिजो 8 वर्ष अगाडि अल्जाइमर पनि थियो, 8 वर्ष अगाडि स्ट्रोक पनि थियो, तर के भने मान्छेको पर्सेप्सन यो कुरालाई लिएर बुझ्ने जुन मान्छेको सोच थियो त्यो पोजिटिभ थिएन। त्यो गर्नलाई अब हामी डोर टु डोर भिजिट गऱ्यौँ। 2 वर्ष त हामीले धेरै नै मेहनत गऱ्यौँ। त्यसपछि हामीले बिस्तारै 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 हामीले जुन हाम्रोमा जो बुवा आमा हुनुहुन्छ उहाँ बुवा आमालाई भनेरै बुवा आमा आउनु भएको छ कि।
ओके, उहाँहरू सेटिस्फाई हुनुभयो सर्भिसबाट होइन, त्यसपछि बल्ल।
हजुर एकदमै, हजुर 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 हजुर, त्यस्तो राम्रो छ, राम्रो छ।
ओके, अहिले त राम्रो, एकदमै राम्रो रन भइरहेछ होइन?
अब हामी 35 अर्किड केयर होमले 35जनालाई रोजगारी दिइरहेछ, काम गरिरहनु भएको छ, भाइ बहिनीहरू हुनुहुन्छ, त्यत्रो टेक्निकल पर्सनहरू हुनुहुन्छ, हामी छौँ त्यहाँ, हामी छौँ, हामी आफै पनि हाम्रो टिममा, म्यानेजमेन्ट टिममा त्यत्रो हामी 6-7 जना छौँ होइन।
हजुर। हजुर।
त्यो गरेर लगभग 40जनालाई चाहिँ अर्किडले भनौँ न रोजगारी दिइरहेछ, आफ्नो काम गर्ने ठाउँ दिइरहेछ भन्दा पक्कै पनि एकदम राम्रो छ, राम्रोसँग बुवा आमाको आशीर्वादले राम्रो छ, अहिले कामहरू सब राम्रो स्मुथली गइरहेछ।
ओके, अब अर्किडको चाहिँ फ्युचर प्लान्स के के होला? अब कस्तो कस्तो किसिमको सेवाहरू अझै भित्र्याउने सोचमा हुनुहुन्छ अर्किडमा?
यस्तो छ, अहिले हामी नेपालको पहिलो ज्येष्ठ नागरिक मैत्री भवनमा छौँ, जहाँ चाहिँ हामी गयो जेरियाट्रिक फ्रेन्डली भन्छ त्यो बिल्डिङमा छौँ, जहाँ चाहिँ तपाईँको बस्ने खाने ठाउँदेखि लिएर हरेक कुरा बुवा आमालाई कम्फर्ट होस् भन्ने हिसाबले बनाएको छौँ।
हजुर। हजुर।
अब त्यो मात्रै पर्याप्त छैन, टेक्नोलोजीको कुराहरू अब यो संसार कहाँबाट कहाँ पुगिसक्यो।
हो नि।
तपाईँको अब मेडिकलकै कुरामा भनौँ न, सानो सानो कुराहरू पनि हिजो कति एक्सरेकै कुरा भनौँ न कस्तो थियो, अहिले डिजिटल युगमा पुगिसकेको छ हरेक कुराहरू।
हजुर।
अब त्यही केयरको कुरामा टेक्नोलोजी, नयाँ नयाँ टेक्नोलोजी, नयाँ नयाँ कुराहरू, केयरको कुराहरू बाहिर विदेशमा कसरी गरिरहेछन् त्यो कुरा त्यो कन्सेप्ट भित्राउने त प्लान छँदै नै छ।
हजुर।
अर्को जस्तो अर्किड केयर होमले अहिले 40जना 50जना बुवा आमालाई हेर्नुहुन्छ नि, पक्कै पनि नेपालमा त त्यति मात्रै हुनुहुन्न होइन। बिस्तारै चाहिँ हामी चाहिँ तपाईँको विस्तारको प्लानमा, शाखा खोल्ने प्लानमा छौँ होइन।
हजुर।
तपाईँको हामी चितवन, धरान, काठमाडौँमा प्लान, यो फेरि काठमाडौँको अर्को ठाउँमा प्लान, हजुर प्लान गर्दैछौँ बिस्तारै त्यही शाखा विस्तारको।
अर्को ठाउँमा, ओके।
त्यसपछि अर्को प्लान भनेको हाम्रो अल्जाइमर डिमेन्सियालाई चिनाउने।
ओके, सोसाइटीमा धेरैलाई थाहा छैन हो नि।
अब कतिले चिन्नु, हजुर धेरैलाई थाहा छैन यो रोगको बारेमा चाहिँ जनचेतना फैलाउने काम हाम्रो मेन अब्जेक्टिभ्समा चाहिँ अब चाहिँ यो पनि पर्छ।
हजुर।
हजुर त्यही प्लान छ अहिले।
अब हामीले हेर्दाखेरि चाहिँ स्टार्ट गर्दाखेरि, अर्किड केयर होम स्टार्ट गर्दाखेरि होइन, अब यहाँ चाहिँ अनम्यारिड हुनुहुन्थ्यो, त्यसपछि बिहा भयो होइन, बिहे भइसकेपछि केही गाह्रो भयो कि केही बदलाव आयो कि एज it is चलि नै राख्यो डेली रुटिन?
हजुर हजुर त्यस्तै नै छ। हजुर डेली रुटिन त्यस्तै नै छ, अझै बढी रेस्पोन्सिबल भइँदो रहेछ, अझै बढी रुटिनमा चल्ने कोसिस गरिँदो रहेछ, किनभने जिम्मेवारी त थपियो होइन।
ओके। हो नि, दुईवटा फ्यामिलीलाई मिलाएर लानु पर्यो।
अब हिजो हजुर मिलाएर लानु पर्यो, अर्को काम पनि भइहाल्यो होइन। त्यो हुँदाखेरि अझै म म्याच्योर भएँ कि जस्तो मलाई फिल हुन्छ। मलाई बिहेले गर्दाखेरि केही पनि रुकावट आएको छैन।
रुकावट आएको छैन।
मेरो परिवार, मेरो जस्तो मेरो माइतबाट मलाई सपोर्ट थियो, मेरो फ्यामिलीबाट मलाई घरबाट पनि त्यस्तै नै सपोर्ट छ। त्यो हुँदाखेरि मलाई केही पनि फरकै परेको छैन। काम गर्नु अझै बढी चाहिँ म काम गर्न सक्छु भन्ने एउटा जोस जाँगर चाहिँ अझै बढी छ ममा चाहिँ अहिले।
हो नि, नभए हाम्रो सोसाइटीमा हामी हेर्छौँ कि अब बिफोर म्यारिज केटीहरू मान्छे होइन, केटी मान्छेहरूको लाइफ अर्कै हुन्छ, जति फ्रिडम हुन्छ।
हजुर
आफ्टर म्यारिज धेरैजनाले आफ्नो पेसाबाटै पलायन भएर होइन, हाउसवाइफ भएर पनि बसेको देख्छौँ हामी। त्यस्तो देख्दाखेरि कस्तो लाग्छ, के भन्न चाहनुहुन्छ त्यस्तो, स्पेसली हाम्रा दिदीबहिनीहरू जसले कि काम छोडेर पनि बस्नु भएको छ नि फ्यामिली भनेर?
यस्तो छ। हजुर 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 हुनुहुन्छ। कति त सबैलाई सबै ठाउँमा फिट हुनुहुन्छ भन्ने कुरा पनि हुँदैन, एउटा त अन्डरस्ट्यान्डिङकै कुरा हो।
बिहे भयो भन्दैमा काम छोड्नुपर्छ भन्ने चाहिँ हुँदैन, किनभने बिहे पो भएको एउटा जिम्मेवारी थपिएको हो। तर तपाईँ हिजो जे हुनुहुन्थ्यो अहिले पनि त्यही हो, तपाईँको सोच त्यही छ, तपाईँको काम गर्ने कुराहरू शैलीदेखि लिएर हरेक कुरा त झन् बढी मलाई चाहिँ कस्तो लाग्छ भने सायद मलाई त्यस्तो मलाई फिल हुनै पाएन अनि हो र जस्तो लाग्छ क्या मलाई चाहिँ। किन छोड्नु पर्दै पर्दैन, जरुरी नै छैन, किनभने हामीले आफूलाई काम गरेर जसरी हामीले कन्भिन्स गर्न सक्छौँ त्यसरी गर्ने। यदि कसैले छोड्नु भएको छ भने सक्नुहुन्छ भने जोइन गर्नुहोस्, किनभने तपाईँको पर्सनालिटी भनेको तपाईँ हो क्या, एउटा तपाईँ आफूलाई चिन्नु पर्यो पहिला। बिहे भएर काम छोड्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
अब भन्नुपर्दाखेरि क्यापिटल सिटिजमा त राम्रो छ होइन, अन्डरस्ट्यान्डिङ राम्रो हुन्छ।
हजुर
अब हामी जुन ठाउँबाट बिलोङ गर्छौँ तराई बेल्टकै कुरा गर्दाखेरि चाहिँ उतातिर हामीले हेरेका हाम्रै साथीहरू पनि थुप्रै हुनुहुन्छ होइन, जसले कि अब गरिरहेको जब पनि छोडेर बस्नु भएको छ, कतिले पछिबाट पनि फेरि कन्टिन्यू गर्नु, त्यो देख्दाखेरि खुसी लाग्छ कि।
हजुर हजुर, एकदम एकदम, हजुर हजुर, हो हो, हजुर, पक्कै पनि,
अब हाम्रो तराईका महिलाहरूमा चाहिँ देखिएको भनौँ न यो वुमेन इम्पावरमेन्टको कुरा गर्छौँ हामी होइन, तर त्यो नाराबाजीमा मात्रै पनि सीमित देख्छौँ कि हामी तराईतिर स्पेसली, त्यो किन भएको होला जस्तो लाग्छ?
हजुर हो हो, हजुर, एकदम एकदम, हजुर। यस्तो त पहिलो कुरा त पहिला मान्छे एजुकेटेड हुनु पर्यो, कुराहरू बुझ्नु पर्यो होइन।
हजुर।
सायद हामीले जुन परिवार जस्तो तराईकै कुरा गर्छु, किनभने म पनि तराईकै कस्तो छ के छ भन्ने कुरा त मलाई पनि थाहा छ होइन।
हो।
पहिलो कुरा त शिक्षित हुनु पर्यो, एउटा परिवार शिक्षित भयो भने अरूलाई बुझाउन पनि सक्छ र एउटा मान्छेको सोचको कुरा पनि हो होइन। हामीले बुझाउनु पर्यो, सोच्नु पर्यो र अर्को कुरा शिक्षित हुनु पर्यो। शिक्षित हुँदा त्यो कुरालाई चाहिँ मान्छेले इजिली बुझ्ने कोसिस गर्छ र बुझ्छ पनि। मेन कुरा त त्यो भएको कारण चाहिँ मान्छे अशिक्षित हुनु पनि हो र सायद सूचनाबाट मान्छे अलि तराईतिर अलि टाढै छन् होइन। कति कुराहरू पुरानै सोचहरू छ, पुरानो विचारधारा छ मान्छेको होइन। छोरीहरू भनेको बिहे गरेर जाने जात, छिटो छिटो बरु बिहे गरेर पठाइदिइहालौँ, एउटा ठुलो कुराबाट पन्छिन्छ भन्ने छ होइन। पहिला त्यो कुराहरू चेन्ज हुनु पर्यो होइन। त्यो हुँदाखेरि मेन कुरा त शिक्षाकै कमीको कारणले गर्दा हो।
हजुर। अब यसो हेर्दाखेरि चाहिँ एउटी महिलाको होइन, हामीले भन्छौँ नि एकदमै महिला एकदमै कमजोर पनि हुन्छ कतिपय सिचुएसनमा ऊ यति कठोर पनि हुन्छ कि कुनै चट्टानले पनि तोड्न नसक्ने खालको होइन, त्यो किन हुन्छ होला जस्तो लाग्छ?
हजुर हजुर,
यो फिलिङ्स हुन्छ नि, डुअल फिलिङ्स होइन, किन आउँछ होला, किन त्यस्तो फिल गर्छ होला एउटी महिलाले?
मलाई हजुर, यस्तो महिला जस्तो हामी फिमेलहरूको कुरामा हामी कति संवेदनशील छौँ भन्नुहोस् न होइन।
हो नि।
संवेदनशील पनि छौँ हामी, कुरालाई कति अन्डरस्ट्यान्ड गर्छौँ। सायद हामी बुझ्ने भएको भएर हामी एकदम कोमल भइदिन्छौँ, हामी एकदमै बुझ्ने भएको भएर हामी झन् स्ट्रङ बन्छौँ जस्तो मलाई फिल हुन्छ। किन हामी भनिन्छ नि महिलालाई त तपाईँको भगवान् दुर्गा मातासँग पनि कम्पेयर गरिन्छ। अब हेर्नुहोस् न दुइटै त्यहाँ पनि डुवेल रूपै छ नि त होइन। कति माया, अपार माया पनि छ, रिस उठ्यो भने पुरै संसारै नाश गर्न सक्ने शक्ति पनि छ। त्यही भएर हामीमा चाहिँ म चाहिँ एकदम बुझ्न सक्ने शक्ति, हामीमा धेरै कुराहरू सहन सक्ने शक्ति धेरै भएको भएर सायद हाम्रो डुवेल रूप छ के, त्यस्तो लाग्छ मलाई चाहिँ।
ओके, हामी चाहिँ कार्यक्रमको अन्त्यतिर आउन थाल्यौँ।
हजुर,
अन्त्यमा अब कार्यक्रम मार्फत होइन अर्किड होमको सेवा बारेमा र हाम्रा दिदीबहिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यस्तो छ, हामी अर्किड केयर होमले त हामीले विगत 8 वर्षदेखि ज्येष्ठ नागरिकलाई चाहिँ तपाईँको nursing care, day care, physiotherapy सर्भिसहरू दिइरहेछौँ होइन।
हजुर।
अब अर्को कुरा सबैभन्दा हामी महिलाहरूलाई समस्या पर्ने भनेको अब भनौँ न घरमा आफूभन्दा ज्येष्ठ नागरिक कसैलाई, ज्येष्ठ सदस्य भनौँ न, नागरिक भन्दा पनि कसैलाई रोगै लाग्यो भनौँ न, अल्जाइमर डिमेन्सिया लाग्यो भने अरू कुरा त आफ्नो ठाउँमा छँदैछ।
हजुर।
मान्छेले मैले यतिसम्म देखेको छु, एउटा बुहारीले या श्रीमतीले कामै छोडेर पनि स्याहार्नु परेको छ घरमा बसेर होइन।
परेछ, हो।
त्यो हुँदाखेरि एउटा परिवारले सपोर्ट गरौँ महिलाहरूलाई, किनभने बुझ्नु पर्यो पहिला सबैभन्दा ठुलो कुरो होइन। सो हामी परिवार मिल्यौँ भने सबै कुरा सजिलो हुन्छ। उहाँहरूले केयर गर्दाखेरि कति कुराहरू गाह्रो छ, गाह्रो नमान्नुहोस्, बिस्तारै बुझ्ने कोसिस गरेर राम्रो गर्नुभयो भने सबै कुरा राम्रो हुन्छ। म त्यही नै भन्न चाहन्छु।
हस्, thank you for coming है, हाम्रो कार्यक्रममा आउनुभयो आफ्नो बिजी सेड्युलको बावजुद पनि, त्यसको लागि thank you so much.
Thank you very much, thank you very much. Thank you very much, मलाई बोलाइदिनु भयो, कार्यक्रममा बोलाइदिनु भयो, आफ्नो मनको कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, आजका लागि कार्यक्रम महिलासँग मनका कुरा यति नै। अर्को हप्ता फेरि पनि नयाँ अतिथिको साथमा हामी उपस्थित हुने नै छौँ। तबसम्म एबिसी न्युजसँगै रहनुहोला। नमस्कार।
एबीसी न्युज तपाईँले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.